गाडी किनिसके पश्चात सायद तपाईँले गाडीसँग सिग्निफिकेन्ट समय बिताउनुहुन्छ र यो सिग्निफिकेन्ट समय बिताउँदाखेरि तपाईँले धेरै जसो समय चाहिँ गाडीको मर्मत समात जुन चाहिँ रेगुलर रूपमा गर्नुहुन्छ त्यसको लागि सर्भिस सेन्टर आउनुहुन्छ र सर्भिस सेन्टर जति अब्बल हुन्छ त्यति नै तपाईँको अनुभव पनि रमाइलो रहन्छ गाडीसँग, बाइकसँग। त्यस्तै गरिकन आज हामीहरू आएका छौँ हुन्डाइको सर्भिस सेन्टरमा देखाउनलाई तपाईँलाई हुन्डाइको इलेक्ट्रिक भेहिकल्सहरूको सर्भिसिङ कसरी हुन्छ, के के मुख्यतया हेरिन्छन् र तपाईँले विभिन्न कुराहरू जान्नुपर्ने हामीले सक्दो यो एपिसोडमा समावेश गरिकन तपाईँको अगाडि लिएर आइरहेका छौँ। म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज it's all about service centers and that's right, तपाईँको हुन्डाइ गाडी कसरी सर्भिस हुन्छ त। दीपक दाई, हेलो, सन्चै हुनुहुन्छ?
Hello Jay, all good.
Deepak दाई, हजुरको परिचय हाम्रो दर्शकको लागि।
Yes, मेरो नाम दीपक थपलिया। अहिले चाहिँ मैले लक्ष्मी इन्टरकन्टिनेन्टलबाट हाम्रो चाहिँ प्यासेन्जर कार डिभिजन, जसमा चाहिँ हुन्डाई, BMW, Ford केही, यसलाई चाहिँ मैले हेड गरिरहेको छु। I take care of all sales, after sales, marketing र operation.
It's always been a pleasure to talk to you. धेरै कुरा सिक्न नि पाउँछु। तपाईँ आफै इन्जिनियरिङमा डिग्री लिइसक्नु भएको, a long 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 history of working and at the same time MBA, you know how to do business, how to get business ahead as well. अब आज हामीहरूले लक्ष्मी अटोमोटिभले चाहिँ सर्भिसिङमा अर आफ्टर सेल्समा ध्यान पुर्याइरहेका कुराहरू के के छन् भनेर जान्न खोजिरहेछौँ दाइ। सर्वप्रथम अब it's all about electric at the moment आजको कन्टेन्ट। सो तपाईँहरूले आयोनिकबाट सुरु गर्नुभयो, probably one of the fanciest cars during its time, and then came Kona, and then came Ioniq 5, and then now Hyundai Creta Electric. यो अन्तराल कस्तो रह्यो दाइ अहिलेसम्मको नेपाली इलेक्ट्रिक अटोमोबाइल मार्केटमा तपाईँको अनुभव?
Yes, thank you Jay. सर्वप्रथम त जयको is like content always you make अलिकति डिफ्रेन्ट कन्टेन्ट होइन, जुन चाहिँ अलिकति कन्ज्युमर रिलेटेडमा कस्टमर रिभ्यू भयो, त्यसपछि यो coming into directly service station, जुन चाहिँ is very critical thing, जसलाई चाहिँ त्यसको युजली धेरैहरूको रिभ्यूमा पर्दैन अनि you're into that segment आफैमा एउटा राम्रो कुरा हो, किनभने कन्ज्युमरलाई प्रोडक्ट लिइसकेपछि चाहिँ त्यसको एक्सपिरियन्स दिने भनेको त त्यसको जर्नी हो नि त।
हजुर, हो, right.
5 years 6 years उसले जुन जर्नी गरिरहेको छ त्यो आफ्टर सेल्स युनिटमा नै त्यो जर्नीको एक्सपिरियन्स चाहिँ उसले ब्रान्डलाई चाहिँ पर्सिभ गर्छ होइन। And you're doing it probably like यो स्केलमा यसमा हामी गरिरहेछौँ भने चाहिँ it's a very good thing you're doing it. अब त्यसलाई चाहिँ मैले appreciate गर्न चाहेँ।
Thank you so much. Thank
अब हाम्रो कुरा गर्दाखेरि चाहिँ हुन्डाई यस हामी चाहिँ अब इलेक्ट्रिक भेहिकल भनेर भन्दैन, it's a all new energy vehicle.
right.
New energy भेहिकलमा there are different types of mobility है।
Okay.
त्यसभन्दा बाहेकको चाहिँ हामी एज अ हुन्डाईले चाहिँ हाम्रो स्टेसन्सहरूमा, हाम्रो पिपलहरूमा, हाम्रो रिसोर्सेसहरूमा चाहिँ के कस्तो इन्भेस्ट गरेका छौँ र के कस्तो यसमा चाहिँ हामीले यसबाट एक्सपिरियन्स पाएको छौँ भन्ने कुरा चाहिँ प्रब्लम हामी जाँदै म तपाईँलाई यहाँ बसेर भन्दा पनि हामी जर्नीमा जाउँ, let's go to our few of our service stations, अनि त्यहाँ परेको रियल प्रब्लम्सहरू हाम्रो त्यहाँको टेक्निसियन्सहरूबाट, हाम्रो त्यहाँको हेड्सहरूबाट उहाँहरूले एक्सपिरियन्स गरेको के कस्तो छ र प्रब्लम्सहरू अहिलेसम्म के के फाइन्ड आउट गरिसक्नुभयो र के के थाहा पाउनु हुँदैछ भन्ने कुरा चाहिँ गऱ्यो भने मोर कन्ज्युमरहरूलाई चाहिँ 6 वर्ष 7 वर्ष कुद्दाखेरि चाहिँ उहाँहरूको गाडीमा के के आउन सक्छ, what are the things उहाँहरूले हेर्नुपर्ने हो भन्ने कुरा चाहिँ मोर हुन्छ।
Right.
र एट the same time चाहिँ how prepared we are होइन, हामी चाहिँ यत्तिकै चाहिँ लिडिङ ब्रान्ड हामीलाई चाहिँ भन्दैनौँ, किनभने यो सबै चिजको प्रिपरेसन चाहिँ हामीले कसरी गरेका थियौँ, कति पिपललाई इनरोल गराएको छौँ भन्ने कुरा चाहिँ त्यसबाट नै देखिन्छ जस्तो लाग्छ।
Okay दाइ, विथ अन that note अब चाहिँ हामीहरू जाँदैछौँ र we are moving first to the service center होइन त दाइ?
Yes, we'll go to service station होइन, गाडीमा बाटोमा नि कुरा गर्दै जाउँला होइन।
राइट, हजुर हजुर,
what are the things अहिले धेरै जस्तो गाडीहरूमा चाहिँ हामीले अहिले युजुअल टक्सहरूमा इभीहरूमा चाहिँ आउने धेरै जस्तो एक दुईवटा चिजहरू छ, कति चिज मिथहरू पनि छ, त्यो मिथको बारेमा पनि हामी कुरा गर्छौँ। अनि त्यसपछि we can see our preparedness for हाम्रो सर्भिस स्टेसनमा गएर, then probably if required हामीले त्यहाँ म्यान पावरहरू पनि हेरौँला, हाम्रो सर्भिस फेसिलिटीहरू हेरौँला। हामीसँग ओभरअल त अहिलेको बेलामा 15 आफ्टर सेल्स नेटवर्क छ होइन, अल ओभर नेपाल।
हजुर,
अब सबैमा त जान सकिँदैन, तर at least 1 or 2 we can go है।
राइट राइट, sure दाइ, sure, let's move दाइ, let's go.
Yeah.
Deepak दाइ, अहिले हामीहरू कहाँ जाँदैछौँ त?
So we'll try to go to our Tinkune service station, जुन चाहिँ हाम्रो अलि सिटी एरियामै छ होइन।
हजुर हजुर हजुर,
अनि त्यहाँ चाहिँ हाम्रो एज अफ इन्फर्मेसन कुनै एउटा ब्याट्री मोड्युल आज त्यहाँको काम भइरहेछ जस्तो लाग्छ। त्यही भएर त्यहाँ एकचोटि हेर्नलाई, प्लस हाम्रो त्यहाँको सर्भिस हेडलाई पनि we can have a small talk with him, त्यहाँ जान्छौँ।
हजुर
अनि त्यहाँपछि चाहिँ हाम्रो भक्तपुरको स्टेसन, जहाँ चाहिँ हाम्रो 3S facility हो, त्यहाँ चाहिँ जान्छौँ।
हजुर, ओके। ल, we are here at Tinkune होइन?
So we are here Tinkune. ल, हामी यसचोटि एउटा त्यहाँ कुनै ब्याट्री मोड्युलहरू भनेर बिजी नै छ यो स्टेसन।
सो एकदम बिजी नै देख्छु दाइ है ठाउँ।
सो हामी कुनै ब्याट्री बनिरहेछ भने चाहिँ त्यसमा एकचोटि हेर्छौँ, अनि त्यसपछि will head towards Bhaktapur है त।
हजुर हजुर
Let me introduce to our service head है, अनि उहाँले तपाईँलाई अलिकति बुझाउनुहुन्छ यहाँ वर्कसपमा के भइरहेछ।
हजुर हजुर।
So he is Mister Basu, हाम्रो training head and service head.
hello sir, बास दाइ नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
नमस्ते सर, एकदम सन्चै छु।
सो हजुरको परिचय हाम्रो दर्शकको लागि।
म चाहिँ लक्ष्मी हुन्डाइमा आफ्टर सेल सर्भिस म्यानेजमेन्ट हेरिरहेको छु र म चाहिँ यो अटोमोटिभ प्रोफेसनमा लास्ट 20 इयर्सदेखि छु।
20 years in service sector होइन, त्यो पनि आफ्टर सेल्स, कतिको चुनौतीपूर्ण छ सर?
या पक्कै पनि चुनौतीपूर्ण नै छ, किन भन्दाखेरि अब अहिलेको ऱ्यापिड टेक्नोलोजिकल ग्रोथ वाइज चाहिँ गाडीहरू पनि नयाँ नयाँ मोडलको आउनुको सँगसँगै त्योसँगै नयाँ नयाँ प्रविधिहरू पनि भित्रिराखेका छन्। त्यसले गर्दाखेरि अब हाम्रो सर्भिस टिमलाई नै त्यही अनुसार चाहिँ एडाप्टिभ बनाउनको लागि चाहिँ एकदमै चुनौतीपूर्ण छ। तर त्यो अनुसार चाहिँ अब हामीले भन्दै गर्दाखेरि हाम्रो सर्भिस टेक्निसियनहरूलाई पनि डिफ्रेन्ट ट्रेनिङहरूको थ्रु चाहिँ उहाँहरूलाई क्यापेबल बनाइराखेका छौँ र त्यसले गर्दाखेरि कस्टमर सेटिस्फ्याक्सनमा चाहिँ कुनै गुनासो आउन दिइरहेको छैनौँ।
सर, कुनै एउटा मेकानिकल इन्जिनियर होइन अटोमोबाइलमा आउन चाहन्छ भने, अरू मेकानिकल मात्र नभनौँ, अब जोसुकै एउटा टेक्निकल फिल्डमा भइरहेको मान्छे चाहिँ I love automobile, मलाई चाहिँ गाडीहरू बनाउनुमा एकदमै इच्छा छ भनेर सर्भिस आफ्टर सेल्समा आउन चाहन्छ भने उहाँहरूको लागि अहिले करियर पर्सपेक्टिभ कस्तो छ त
अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो देशमा मेकानिकल इन्जिनियरहरूको लागि अटोमोटिभ फिल्डमा चाहिँ एकदमै राम्रो करियर प्रोस्पेक्ट देखिन्छ, नेपालमा भित्रै पनि देखिन्छ।
नेपालमा?
किन भन्दाखेरि नेपालमा अहिले गाडीहरूको सङ्ख्या दिनानुदिन बढिरहेकै छ र त्यसको आवश्यक मर्मत सम्भारको लागि जहिले पनि दक्ष जनशक्तिको आवश्यकता भइरहेकै हुन्छ। त्यसले गर्दाखेरि एकदमै राम्रो छ।
सो सुनिश्चित छ। ओके, सो अब मैले चाहिँ त्यहाँ हुन्डाई कोना देखिरहेको छु, अनि त्यो सँगसँगै मलाई अब त्यो मसिनको नाम पनि के हो थाहा छैन, के भइरहेको पनि थाहा छैन होइन। यही कुरा जनाउन र बुझाउन चाहिँ हामीले यता सर्भिस सेन्टरको चाहिँ भिडियो सबै बनाउँदै तपाईँहरूको अनुभवदेखि लिएर सबै देखाउन खोजिरहेका छौँ। त्यो के भइरहेको हो सर?
स्योर सर, हामी त्यहीँ गएर म त्यसलाई एक्सप्लेनेसन गरिदिन्छु। यो चाहिँ हाम्रो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ सर्टेन इन्टरभलमा कुलेन्टको रिप्लेसमेन्टको आवश्यकता हुन्छ र यदि कुनै इलेक्ट्रोनिक कम्पोनेन्टहरू चेन्ज गरिएको छ भने पनि कुलेन्टको सिस्टमबाट चाहिँ एयर ब्लिडिङ गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसको लागि चाहिँ यो हामीले स्पेसल टुल्स मगाएका छौँ र यसबाट चाहिँ हामी कुलेन्ट फ्लसिङको कामहरू गर्छौँ।
सो कुलेन्ट के भन्नुभयो?
कुलेन्ट फ्लसिङ
कुलेन्ट फ्लसिङ यो जता पनि गर्दाखेरि हुन्छ कि अथराइज सोरुममै गएर गर्दाखेरि राम्रो कि के हो सर प्रक्रिया चाहिँ?
अब यो चाहिँ बेसिकली हामी किन गर्छौँ भन्दाखेरि हाम्रो इलेक्ट्रिक गाडीहरूमा भएको इलेक्ट्रिक कम्पोनेन्टहरू अपरेसनमा हुँदाखेरि चाहिँ सर्टेन हिट डेभलप हुन्छ र त्यसको चिसो बनाउनको लागि चाहिँ कुलिङ सिस्टमको प्रावधान गरिएको हुन्छ गाडीमा र त्यो कुलिङ सिस्टमभित्र चाहिँ सिस्टममा सर्कुलेट भएर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर भित्र सर्टेन डेब्रिजहरू कलेक्सन हुन जान्छ over the period of time. त्यसले गर्दाखेरि चाहिँ हामीले सर्टेन टाइम इन्टरभलमा चाहिँ त्यो सिस्टमबाट चाहिँ त्यो जम्मा भएको फोहोर मैलाहरूलाई चाहिँ सफा गर्छौँ भनौँ न। त्यसको लागि चाहिँ यो टुल्सको चाहिँ हामी इक्विपमेन्ट युज गरेर चाहिँ सिस्टमबाट सबै चाहिँ फोहोर मैलाहरू चाहिँ हटाउँछौँ।
बजारमा हल्ला पनि कस्तो छ भन्दाखेरि अब आफ्नै साथीभाइमा पनि ए इभीमा किन चाहिएर सर्भिसिङ होइन, कतिजना मेरै आफ्नै अटोमोबाइल कन्टेन्ट बनाउने जतिजना हुनुहुन्छ तीमध्ये कतिजनाले किन चाहिएर सर्भिसिङ भन्छन्। अब नगराएको खण्डमा के हुँदो रहेछ त बासजी?
हो, जेनरली अब मार्केटमा के बुझाइ छ भन्दाखेरि इलेक्ट्रिक भेहिकल भएपछि लो मेन्टेनेन्स हुन्छ भन्ने नै हो। त्यो छन त छ एक किसिमले, तर पनि अब हामीले यसरी कुलेन्ट फ्लसिङहरू गराएनौँ भने चाहिँ over the period of time चाहिँ जुन डेब्रिजहरू कलेक्सन हुँदै जान्छ र त्यसले चाहिँ सिस्टममा चाहिँ रेस्ट्रिक्सन क्रिएट गर्छ र त्यो चाहिँ कुलेन्टको फ्लोलाई चाहिँ रेस्ट्रिक्सन गर्दाखेरि चाहिँ त्यहाँ कुलेन्टको प्रेसर डेभलप हुन्छ र इलेक्ट्रोनिक कम्पोनेन्टहरूभित्र चाहिँ कुलेन्ट चाहिँ इन्ट्री गर्ने चान्सेस हुन्छ र त्यसले चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्टहरूभित्र कुलेन्ट छिरिसक्यो भनेपछि चाहिँ त्यसले के हुन्छ, त्यहाँनिर फायरको डर पनि हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले टाइम टाइममा चाहिँ त्यो कुलेन्ट सिस्टम चाहिँ सफा गरिराख्नुपर्ने आवश्यकता परेको हो।
ओके, सो अर्को एउटा सोध्नु मन लागेको चाहिँ अब अटोमेटिक गाडीमा गियर ओइल पनि चेन्ज गर्नुपर्छ भनेर पनि सोध्छन् धेरैजनाले। पर्छ कि पर्दैन बासुजी, हजुरको अनुभवमा के छ?
अटोमेटिक गाडीको केसमा पनि हामीले त्यसमा अटोमेटिक ट्रान्समिसन फ्लुइड भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो कम्पनीले तोकेको किलोमिटर वाइज चाहिँ फेर्नुपर्ने हुन्छ, रिप्लेसमेन्टको जरुरी हुन्छ, चाहिन्छ।
सो बेसिकली चाहिन्छ भनेर बुझ्नु पऱ्यो होइन?
यसमा चाहिँ जस्तो हामीसँग एउटा केस म तपाईँलाई एउटा देखाउन चाहन्छु, जसमा चाहिँ इनकेस अब हामीले चाहिँ यसरी time over the period of time चाहिँ सफा गरेनौँ भने कस्तो कन्सिक्वेन्सेस हुन्छ त भनेर एउटा ड्यामेज पार्ट्स पनि म हजुरलाई डिस्प्ले गर्न चाहन्छु है त।
ओके ओके, हजुर, हुन्छ हुन्छ, please, we'd love to see that.
यो चाहिँ हाम्रो इलेक्ट्रिक पावर कन्ट्रोल युनिट भन्छ यसलाई।
Okay
so यसमा चाहिँ यो इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू चाहिँ यो एउटा एक साइडमा रहेको छ भने अर्को साइडमा चाहिँ कुलेन्ट चाहिँ एकतिरबाट आएर यसलाई चिसो गर्दै चाहिँ अर्कोतिरबाट चाहिँ जान्छ।
okay
so अब जब हामीले कुलेन्ट सिस्टमहरू टाइमली सफा गर्दैनौँ भने चाहिँ यहाँभित्र चाहिँ ब्लकेज क्रिएट भएर त्यो कुलेन्टहरू चाहिँ इन्ट्री हुनसक्छ electronics component साइडमा, र त्यसले चाहिँ आर्किङ गरेर आर्किङ यो त्यसले चाहिँ फायरको चान्सेस पनि बढाउँछ।
okay okay, के भन्नुभयो? आर्किङ। ओके, अनि यो चाहिँ एउटा भएको हो, यो
यो चाहिँ अहिले भएको केस हो, एउटा फायर भएको केस।
फायर भएकै केस हो, यो आग लागि भएको केस हो यो।
फायर डेभलप हुन खोजेको थियो तर त्यो चाहिँ ठिक भइसक्यो।
सो बेसिकली यो पार्ट पूर्जाको बारे यस्तो हरेक कुराहरू हामीहरूसँग एभाइलेबल छ भनेको। अब यो त आकस्मिक भयो, त्यति बेला तपाईँहरू कतिको रेडी हुनुहुन्थ्यो? तपाईँहरूलाई पनि यो न्युज सुन्दाखेरि ह्यात्तेरिका त्यत्रो भन्यौँ सुन्नु भएन जस्तो भयो कि त्यति बेला कस्टमरसँग कस्तो खालको वार्तालाप भयो तपाईँको?
हामीले चाहिँ अब यस्तै कन्सिक्वेन्सेस हुन्छ भन्ने चाहिँ अब पहिला नै अनुमान गरेर चाहिँ गाडी इम्पोर्ट गर्दाखेरिदेखि नै स्पेयर पार्ट्सको प्लानिङ गरिसकेको हुन्छौँ। त्यसले गर्दाखेरि अब हामीले नन मुभिङ स्लो मुभिङ पार्ट्सहरू चाहिँ क्याटेगोराइज गरेर त्यही अनुसारको हाम्रो मिनिमम अर्डर क्वान्टिटीमा चाहिँ अर्डर स्टकिङ गरेर पहिलादेखि नै प्लानिङ गरेर राखेको भएर यो चाहिँ प्रब्लम आउने बित्तिकै तुरुन्तै रिजल्भ हुँदाखेरि हाम्रो कस्टमर पनि ह्याप्पी हुनुभएको थियो।
सो नेपाली परिप्रेक्ष्यमा यस्तो खालको समस्या चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
यो चाहिँ अलिकति रियर खालकै प्रब्लम हो होइन, जेनरली चाहिँ।
नेपाली उपभोक्ता अवेर छन् भनेको मैले त्यो बुझ्दा हुन्छ कि हुँदैन?
अब चाहिँ अवेर पनि केही कस्टमरहरू त हुनुहुन्छ, तर अब कतिजनाले चाहिँ अब जेन्युन कुलेन्टको सट्टामा चाहिँ अरू पानीको टपअप गर्दाखेरि चाहिँ यस्तो कन्सिक्वेन्सेसहरू चाहिँ
यस्तो एकदम मजाको आइडियाहरू चाहिँ कसरी आउँछ सर उपभोक्ताकोमा? कुलेन्ट एउटा टाइपको छ होइन, अनि इलेक्ट्रिक गाडी हो, छेडखानी गर्नु हुँदैन, अनि त्यति बेला उहाँको अनुभव कस्तो थियो सर? तपाईँले सोध्नुभयो त्यति बेला के थियो तपाईँको अनुभव?
हामीले त्यति धेरै इन्टरेक्सन त गर्न पाएनौँ, तर हुनसक्छ अब कुलेन्ट त हो भने हामी पहिलादेखि आइस चलाइराखेको मान्छेहरूलाई चाहिँ अब पानी टपअप गरिरहेको त्यो हेबिचुअल प्र्याक्टिस चाहिँ अब यसमा पनि एप्लाई भएको हुनसक्छ जस्तो लाग्छ।
Okay sir, thank you so much. एकदमै रमाइलो ज्ञानवर्धक कुरा यो चाहिँ। I hope तपाईँहरूले पनि जान्नुभयो होला। कुलेन्ट भन्ने बित्तिकै चाहिँ you have to be very serious about it or else well you need to face the consequences. Okay Deepak दाई, अमेजिङ एक्सपिरियन्स जुन देखेँ मैले कुलेन्टको आवश्यकता र महत्त्व जेन्युन कुलेन्टको। दाइ, बिएमएस भनेको चाहिँ के हो?
यो ब्याट्री म्यानेजमेन्ट सिस्टम जुन मोड्युल हुन्छ, ओभरअल गाडीको चाहिँ बिएमएस is उसको ब्रेन हो मेन।
ओके, हजुर, ओके,
इभीकोमा चाहिँ हामीले ब्याट्रीको जति कुरा गर्छौँ, बिएमएसको कुरा चाहिँ खासै कसैले गर्दैन। भनेको ब्याट्री तपाईँको मानव गाडीको ब्याट्रीको 50% अफ तपाईँले इभी किन्दाखेरि 50% of the cost is battery हो भने त्यो ब्याट्रीभित्रको 50% चाहिँ म बिएमएस हो भन्छु कि।
ब्याट्री, ओके,
अब बिएमएस हो भने चाहिँ बिएमएसले के के डिसाइड गर्छ, what are the algorithm उसले बुझ्छ होइन, त्यसलाई चाहिँ ब्याट्रीलाई सेफ एन्ड सिक्योर, उसको इन्हान्स, रेन्जको accuracy, so many things are there. ब्याट्रीभित्रको manage गर्नुपर्ने कि उसले होइन, कति पावर दिने हो, कति युटिलाइजेसन दिने हो, ग्राफमा कति टर्क दिने हो, कति त्यसबाट चाहिँ एक्सट्र्याक्ट गर्ने हो, कति रिजर्भमा राख्ने हो भन्ने कुरा यो सबै डिसाइड गर्ने चिज चाहिँ एन्टायर चिज बिएमएसमा छोडिदिएको हुन्छ।
ओके ओके
भनेपछि ब्याट्री जतिको इम्पोर्टेन्ट छ त्यसभित्रको बिएमएस is equally important.
Okay दाइ, हामीहरूले बिएमएसको बारे कुरा गरिरहेको थियौँ गाडीमा होइन, अनि एकदमै जटिल रहेछ सिस्टम, जति सर्वसाधारणले बुझेका छन् त्यो त खालि सतहको मात्र कुरा रहेछ, एकदम विस्तृत रूपमा बुझ्ने हो भने अझै धेरै कुराहरू रहेछ। अब हजुरले पनि यसमा केही जोड लगाइदिनुहोस् न, सो that हाम्रा दर्शकले अझै राम्रोसित बुझोस्।
सो ब्याट्री म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ ब्याट्रीलाई अप्टिमम कन्डिसनमा राख्नको लागि गाडीमा राखेको एउटा डिभाइस हो, जसले चाहिँ गाडीको ब्याट्री चार्जिङ प्याटर्न र डिस्चार्जिङ प्याटर्नलाई चाहिँ मोनिटर गरिराखेको हुन्छ भनेदेखि यसले ब्याट्रीदेखि आउटगोइङ करेन्टलाई पनि मेजर गरिराखेको हुन्छ, कति करेन्ट चाहिँ सिस्टममा फ्लो गरिरहेको छ भन्ने कुरा, र सिस्टममा केही गडबडी छ भने चाहिँ त्यसलाई डिटेक्ट गरेर यसलाई प्रोटेक्सन गरिदिने पनि काम गरिराखेको हुन्छ।
हजुर। ओके। ओके। अलराइट।
जस्तै फर इक्जाम्पल चाहिँ हाम्रो ब्याट्री चाहिँ सेल, मोडुल र प्याकको कन्फिगुरेसनमा हुन्छ भनेपछि डिफ्रेन्ट नम्बर अफ सेलहरू मिलेर चाहिँ एउटा मोडुल बन्छ र मोडुलहरू मिलेर चाहिँ प्याक बन्छ।
ओके।
सो त्यसमा चाहिँ अब एउटा सेल चाहिँ बाई एनी चान्स केही गडबडी छ भने चाहिँ त्यो ब्याट्री चाहिँ सेल ब्यालेन्सिङ हुन पाउँदैन।
ओके
सो 100%सम्म चार्ज हुन पाउँदैन अथवा 100%सम्म डिस्चार्ज हुन पाउँदैन है। त्यसले गर्दाखेरि चाहिँ ब्याट्री म्यानेजमेन्ट सिस्टमको चाहिँ त्यसमा रोल आउँछ।
ओके दाइ, यो हाम्रो यो जुन सिस्टम रहेको छ यसलाई चाहिँ के भनिन्छ, यो के को लागि, यो सबै बुझाइदिनुहोस् न प्लिज।
सो अहिले यहाँनिर भइरहेको सेटअप चाहिँ हाम्रो मोडुल ब्यालेन्सिङ गरिरहेको अवस्था हो। यो डिभाइसलाई चाहिँ मोडुल ब्यालेन्सर भनिन्छ। जब गाडीको ब्याट्रीको चाहिँ एउटा कुनै स्पेसिफिक मोडुलको एउटा कुनै सेलको भोल्टेज चाहिँ अरू कम्पेरिटिभ अरू सेलभन्दा कम अथवा बेसी हुन्छ भने त्यो कन्डिसनमा चाहिँ हामी सेल ब्यालेन्सिङ गर्छौँ। अथवा चाहिँ एउटा मोडुल मात्र रिप्लेस गरेको कन्डिसनमा पनि नयाँ मोडुललाई चाहिँ गाडीमा भएको अरू मोडुलसँग बराबर भोल्टेजमा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो ब्याट्री मोडुल ब्यालेन्सिङ गरिन्छ।
यही कुरामा ट्रेनिङ प्राप्त गरेर सबै गरुन्जेल कति समय लाग्छ दाइ एकजना व्यक्तिलाई जो चाहिँ यहाँ जतिजना पनि कार्यरत हुनुहुन्छ उहाँहरूलाई यो समय ट्रेनिङ कसरी दिइराख्नु भएको छ, यो प्लिज हामीहरूलाई भनिदिनुहोस्।
सो यसको लागि चाहिँ हामीसँग डेडिकेटेड आफ्नै ट्रेनिङ सेन्टर पनि छ, पाटन ललितपुरमा रहेको छ। त्यहाँ चाहिँ हामीले अफलाइन र अनलाइन दुइटै खालको ट्रेनिङहरू गराउँछौँ। हुन्डाई ट्रेनिङ एकाडेमी भनिन्छ, जहाँनिर चाहिँ हामीले हुन्डाइको ग्लोबल एचएमसी हुन्डाई मोटर कर्पोरेसनको करिकुलम अनुसारको कोर्सहरू चाहिँ हाम्रो इयरली क्यालेन्डर वाइज चाहिँ हामीले त्यहाँनिर ट्रेनिङ कन्डक्ट गर्छौँ। र त्यो ट्रेनिङ पछि चाहिँ हामीले उहाँहरूको थ्योरिटिकल र प्र्याक्टिकल नलेजको एसेसमेन्ट गरेर त्यसको चाहिँ सर्टिफिकेसनहरू गराउँछौँ।
ओके।
सो इलेक्ट्रिक गाडीको केसमा चाहिँ हामीसँग चाहिँ सर्टिफाइड लेभलको एउटा कोर्स हुन्छ र अर्को भनेको चाहिँ एक्सपर्ट लेभलको कोर्स हुन्छ। र यो सर्टिफाइड लेभलको कोर्सपछि एक वर्षको अनुभवपछि फेरि एक्सपर्ट लेभलमा जान पाइन्छ। सो यो सबै गर्दाखेरि चाहिँ 3 देखि 4 वर्षसम्म चाहिँ लाग्न सक्छ एउटा टेक्निसियनलाई एक्सपर्ट टेक्निसियन हुनको लागि इभी गाडीमा चाहिँ। र यसको लागि चाहिँ हामीसँग आवश्यक टुल्स, इक्विपमेन्टदेखि लिएर उहाँहरूलाई चाहिने सबै ट्रेनिङको गर्दाखेरि पर पर्सन नै हामीसँग लगभग 15-20 लाख जस्तो खर्च हुन्छ। भनेको त्यो भनेको लगभग एउटा इन्जिनियरिङ कोर्स गर्नलाई भन्दा पनि बढी खर्च चाहिँ ओभरअल सर्टिफाइड गर्नको लागि चाहिँ हामीले त्यति धेरै खर्च चाहिँ।
वर्षेनी वर्षेनी दाइ? ओके। ओभरअल सर्टिफाइड कति वर्षमा हुन्छ कि के हो?
सर्टिफिकेसन चाहिँ अब हाम्रो इयरली ट्रेनिङ क्यालेन्डर अनुसार चाहिँ सर्टेन टेक्निसियनहरूले पार्टिसिपेट गरिसकेपछि गर्छौँ र एउटा लेभलदेखि अर्को लेभल जानको लागि चाहिँ एक वर्ष लाग्छ।
राइट। सो टोटलमा कतिवटा लेभल छन् दाइ?
इभी टेक्निसियनको केसमा चाहिँ हामीसँग सर्टिफाइड र एक्सपर्ट गरेर दुईवटा लेभल छन् हालसम्म र मास्टर टेक्निसियन लेभलको चाहिँ प्रिपरेसन भइरहेछ। भनेदेखि अब आइसको सर्टिफिकेसनमा चाहिँ सर्टिफाइड, एक्सपर्ट र मास्टर गरेर हुनुहुन्छ। अनि एक्सपर्टको केसमा चाहिँ हामीसँग आइस गाडीको केसमा चाहिँ इलेक्ट्रिकल, च्यासिस र इन्जिन गरेर तिनवटा क्याटेगोरी रहेको छ। सो त्यो सबै गर्दाखेरि चाहिँ आइसको लागि चाहिँ 3 देखि 4 वर्ष चाहिँ लाग्छ।
हरेकचोटि हरेक गाडीको सर्भिस सेन्टर जान्छु, केही न केही नयाँ सिकेर आउँछु सर है। सो यहाँ चाहिँ कुनै गाडी इलेक्ट्रिक गाडी आइसके पश्चात पहिला दोस्रो, पहिलो दोस्रो तेस्रो गर्दै के के छन् सर कुरो चाहिँ?
अब इभी गाडी हाम्रो सर्भिसमा आइसकेपछि चाहिँ अब हामीले सुरुमा चाहिँ यसको चेकअप गर्ने क्रममा चाहिँ एक्सटेरियरहरूकोदेखि लिएर सुरु गरेर भिजुअल इन्सपेक्सनहरू गर्छौँ। त्यसपछि गाडीको अन्डरबडी चेकअप गर्छौँ। अन्डरबडी चेकअपमा चाहिँ गाडीमा लिफ्टमा उचालेर यसको सस्पेन्सन सिस्टमको कम्पोनेन्ट्सहरूको नट बोल्टहरू टाइटनिङ टर्क अनुसार छ कि छैन त्यो चेकअप गर्नेदेखि लिएर ब्याट्री चाहिँ तल्लो सतहमा रहने भएको कारणले गर्दाखेरि त्यसमा कुनै स्क्र्याचेसहरू छ कि त्यो चिजहरूको इन्सपेक्सन गर्छौँ। त्यसपछि चाहिँ इन्जिन कम्पार्टमेन्टमा रहेको डिफ्रेन्ट लुब्रिकेन्ट्सहरूको, कुलेन्ट्सहरूको लेभलहरूको चेकअप गर्ने त्यो कुराहरू गर्छौँ। भनेदेखि इन्टेरियरमा गएर चाहिँ इन्टेरियर भित्रको चिजहरू चाहिँ इन्सपेक्सन गर्छौँ। र यसमा अझै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ गाडीको diagnostic system, vehicle scanner use गरेर गाडीको state of the charge of battery, battery हेल्थको कन्डिसन, हरेक सेल भोल्टेजहरूको डेभिएसन छ कि छैन र मोस्ट इम्पोर्टेन्टली भनेको चाहिँ इन्सुलेसन रेजिस्टेन्स, गाडीमा चाहिँ जुन आइसोलेसन हुन्छ हाई भोल्टेज केबल र गाडीको बडी बिचमा चाहिँ त्यहाँ चाहिँ आइसोलेसन फेलियर भएको छ कि छैन भन्ने कुराहरूको चाहिँ इन्सपेक्सन थोरोली चाहिँ गरिन्छ। र यसको लागि चाहिँ हामीसँग डिजाइनेटेड चेक सिट पनि हुन्छ र त्यो चेक सिट युज गरेर चाहिँ हाम्रो तालिम प्राप्त टेक्निसियनहरूले चाहिँ त्यसको थोरोली इन्सपेक्सन चाहिँ गर्नुहुन्छ।
सो इभी गाडीहरू कतिवटा सर्भिस सेन्टर्समा चाहिँ काठमाडौँ भ्यालीभित्र उपत्यकाभित्र तपाईँहरूले इभी गाडीहरू कुन कुन सेन्टर्समा चाहिँ यसरी सर्भिस गरिराख्नु भएको छ?
हामीहरूको चाहिँ काठमाडौँ उपत्यकाभित्र चाहिँ 6वटा सर्भिस सेन्टरहरू रहेको छ र यो 6वटा सर्भिस सेन्टरहरू सबैमा चाहिँ इलेक्ट्रिक गाडीहरूको पनि सर्भिसिङ मेन्टेनेन्सहरू गर्ने ट्रेन्ड टेक्निसियनहरू हुनुभएको हुनाले हामी सबै सर्भिस सेन्टरहरूमा चाहिँ इभीको लागि चाहिँ सर्भिस एभाइलेबल छ।
ओके, सो सर अब यो कुरा भयो र कति समय लाग्छ सर एउटा गाडीलाई नर्मली सर्भिस भएर जानुलाई?
एउटा गाडीको लागि नर्मल पिरियोडिक रुटिन मेन्टेनेन्सको लागि 2 देखि 2.5 घन्टासम्म समय लाग्छ।
ए ओके,
अब ब्रेकडाउन भएको केसमा चाहिँ अब त्यसको अलग कुरा भयो।
हजुर,
सो नर्मल पिरियोडिक मेन्टेनेन्सहरूको लागि चाहिँ, प्रिभेन्टिभ मेन्टेनेन्सको लागि चाहिँ 2 देखि 2.5 घन्टासम्म समय।
ओके दाइ, यो तपाईँले यो जुन ट्याबमा छ अहिले भेहिकल कन्डिसन चेक भनेर, यो के हो दाइ खासमा?
यो चाहिँ हाम्रो हुन्डाइको digital PDI pre delivery inspection हो।
okay,
अब हुन त गाडीहरू फ्याक्ट्रीबाट आउँदाखेरि सबै फाइनल इन्सपेक्सन भएर आएकै हुन्छ, तर पनि डिफ्रेन्ट रोड कन्डिसनहरूबाट ट्राभल गर्दै काठमाडौँसँग आउँदाखेरि चाहिँ सर्टेन केही प्रब्लम छ कि भनेर चाहिँ हामी अनिवार्य रूपमा चाहिँ डिजिटल पिडिआई गर्छौँ। अब यसबाट चाहिँ अब हामीले गाडीको ओभरअल इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरूको इन्सपेक्सन देखि लिएर अरू गाडीमा भएको टायरको नम्बर, ब्याट्री नम्बरदेखि लिएर सबै कन्डिसनहरू जुन भिजुअल इन्सपेक्सनको रेकर्डिङहरू चाहिँ यसमा गर्छौँ।
हजुर, हजुर, ओके,
विथ फोटो पनि प्रुफ सहित हामीले चाहिँ यसमा राख्न मिल्छ र यो यसको चाहिँ हाम्रो डाटाबेसमाबाट कुनै पनि समयमा चाहिँ हामीले एक्सेस पनि गर्न मिल्छ।
हजुर। सो यो कतिको अहिलेसम्म इफेक्टिभ भएको छ त? जसरी तपाईँहरू डिजिटल जानु भएको छ, कतिको इफेक्टिभ एफिसियन्ट के छ त?
यो चाहिँ अब टाइमको हिसाबले पनि एकदमै इफिसियन्ट पनि छ, प्लस यो चाहिँ सबैभन्दा राम्रो भनेको चाहिँ रेकर्ड किपिङको लागि एकदमै युजफुल छ।
हजुर।
पछि गएर कुनै पनि समयमा हामीले त्यो गाडीको पिडिआईको कन्डिसन के थियो भन्ने कुराहरू चाहिँ हामीले यसको रेकर्ड चाहिँ जुन हामीसँग भएको डाटाबेसमा हेरेर कुनै पनि बेला चेक गर्न सक्छौँ भने गाडीको क्वालिटी वाइज चाहिँ कस्तो कस्तो खालको प्रब्लमहरू आएको थियो भन्ने कुराको ट्र्याकिङ गर्नलाई पनि हामीलाई धेरै सजिलो हुन्छ।
सो मैले यहाँ हाम्रो नेपालबाटै टेक्निसियन जो चाहिँ खै तपाईँहरूले you sent him outside to compete होइन त, बाहिर हुन्डाइकै वर्ल्ड फोरम जस्तैमा कम्पिट गर्न पठाउनु भएको, त्यो के हो सन्दर्भ?
यो चाहिँ हुन्डाइले बाई एनुअली वर्ल्ड स्किल ओलम्पिक्स भनेर गर्छ, ओलम्पिक्स हुन्डाइले अर्गनाइज गर्छ र यसमा चाहिँ संसारभरिको टेक्निसियनहरूमध्ये चाहिँ आफ्नो रेस्पेक्टिभ कन्ट्रीहरूमा चाहिँ नेसनल ओलम्पिक्स, स्किल ओलम्पिक्स गरेर चाहिँ सेलेक्टेड पार्टिसिपेन्टहरूलाई चाहिँ कोरियामा पठाइन्छ र त्यहाँ कोरियामा चाहिँ उहाँहरूले डिफ्रेन्ट क्याटेगोरी अफ डायग्नोसिस प्रब्लमहरू दिएर चाहिँ उहाँहरूको स्किल कम्पिटिसन चाहिँ गराउनुहुन्छ।
वर्ल्ड स्किल ओलम्पिक्स हुन्डाइले नै अर्गनाइज गर्ने।
सो त्यसमा चाहिँ हाम्रो कन्ट्रीबाट पनि यो साल चाहिँ हामीले एकजना पार्टिसिपेन्ट पठाएका थियौँ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सूर्यकृष्ण गोजा श्रेष्ठ भन्ने टेक्निसियन।
जोजोलपा दाइ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
तपाईँको बारे हामीले धेरै कुरा सुन्यौँ र साथसाथै तपाईँले नेपालको प्रतिनिधि गर्दै तपाईँले कोरियामा गएर होइन कम्पिट पनि गर्नुभएको रहेछ। तपाईँको अनुभव कस्तो रह्यो पहिलो सुरु त?
मेरो अनुभव भन्दाखेरि म यो हाम्रो नेपालको नेसनल वाइज म सेलेक्ट भएर त्यसपछि म ट्रेनिङको लागि इन्डिया गएँ। इन्डियाबाट पनि सेलेक्ट भएर म डाइरेक्ट कोरियामा गएँ। कोरियामा जाँदाखेरि लगभग 50वटा देशको टेक्निसियनहरू आएर प्रतिनिधि भएको थियो। म आज यहाँ इभी र आइसी इन्जिनको मास्टर टेक्निसियन भएर म त्यहाँ सेलेक्ट भएर कोरियामा गएको थिएँ। कोरियामा जाँदाखेरि मैले धेरै अनुभव गरेँ। सेलेक्ट नभए पनि मैले त्यहाँबाट धेरै कुराहरू पनि सिकेँ।
इभीमा कतिको जटिलता फेस गर्नुभएको छ तपाईँले? अनुभव कस्तो छ इभीसँगलाई लिएर?
अहिलेसम्म हाम्रो हुन्डाइको प्रडक्टमा चाहिँ खासै त्यस्तो ठुलो ठुलो प्रब्लम चाहिँ आएको छैन। सानोतिनो जुन चाहिँ आइसी इन्जिनमा प्रब्लम आउने अलिअलि कस्मेटिक प्रब्लम भन्ने हुन्छ, तर त्यस्तो ब्याट्रीमा मान्छेले अब कस्टमरले हुन्छ नि यो ब्याट्री धेरै बिग्रिन्छ, ब्याट्रीको आयु छैन भन्ने हुन्छ नि, त्यस्तो त हाम्रोमा प्रब्लम आएको भइसक्यो मजाले।
अब 7-8 वर्ष त भइसक्यो आइनिकदेखि होइन?
18देखि हाम्रो सुरु भएको, अहिले 25 वर्ष।
होइन, अहिलेसम्म आइनिकमा पनि केही समस्या आएको त्यस्तो देखिनु भएको छ?
त्यस्तो केही इस्युहरू आएको छैन। कस्मेटिक प्रब्लम एउटा दुइटा आउँछ, यो हाम्रो नोइजहरू, जुन आइसी इन्जिनमा प्रब्लम आउँछ नि, अब त्यस्तो अलिअलि नोइजहरू ट्रिमहरूको हाम्रो रोड कन्डिसनले गरेर त्यो नोइजहरू देखिन्छ।
कस्मेटिक भनेको कस्तो हो?
अरू त खासै ब्याट्रीको प्रब्लम तपाईँको हाम्रो हाई भोल्टेजको कम्पोनेन्टमा खासै त्यस्तो प्रब्लम देखेको छैन।
मजासम्म ढुक्कै हुनुहुन्छ।
ढुक्क भएर चल्न सकिन्छ।
ओके, सो दाइ म तपाईँको अझै पछि जुन चाहिँ तपाईँले तपाईँको कार्यकालमा अझै प्रगति गर्नुहुन्छ आगामी दिनहरूमा, त्यसको लागि म शुभकामना व्यक्त गर्दछु। र आज तपाईँसँग तपाईँले नेपालको प्रतिनिधि गर्दै जानुभएको थियो होइन, यहाँबाट सेलेक्ट पनि हुनुभयो, धेरै मेहनत गरिकन आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना। Thank you so much. अब आज हामीहरू त यहाँ खासमा सर्भिस सेन्टर कस्तो छ भनेर हेर्न आएका थियौँ इलेक्ट्रिकको होइन। तपाईँले चाहिँ हुन्डाइको जुन चाहिँ सर्भिस सेन्टर छ, अहिलेसम्मको तपाईँको अनुभव कस्तो छ? साँचो कुरो।
यो हुन्डाइको भक्तपुरमा यो एउटा मात्रै सर्भिस सेन्टर हो। एउटा मात्रै भए तापनि गाडीको चाप भए तापनि यहाँको चाहिँ सर्भिसको एकदम गुणस्तरीय छ र उहाँहरूको हस्पिटालिटी एकदम राम्रो छ र उहाँहरूको क्विक त्यो जति सक्दो चाँडो सर्भिस दिने क्षमता चाहिँ राम्रो छ यहाँको।
फेरि अब I think यहाँ लक्ष्मी अटोमोटिभको त तपाईँको रिल्याक्स भनेर पनि छ, कतै बिग्रियो भने 24 घन्टा सातै दिन तपाईँहरूलाई सेवा छ क्यारे।
होइन, त्यो चाहिँ छ उहाँहरूको। मेरो पनि अस्ति गाडी एउटा इन्सिडेन्ट हुँदाखेरि उहाँहरूले क्विक रेस्क्यु गरिदिनु भएको थियो र विदिन 5 डेजमा चाहिँ रिपेयर गरेर निकालिदिनु भएको थियो। अरू त खासै यस्तो समस्या छैन।
Thank you so much sir, खुसी लाग्यो।
Thank you.
यही गाडीको हामीहरूले ओनर्स रिभ्यू गर्दाखेरि दिउ दाइ ब्लू लिङ्क चाहिँ लिङ्क भएन भनेर गुनासो गरिराख्नु भएको थियो। अब यसमा चाहिँ कहिले ब्लू लिङ्क आउने हो, के हो, कसो हो, यसमा तपाईँले स्पष्टीकरणै भनौँ न। अब के भन्ने त, सबैजना चाहिँ they are waiting for the blue link to happen here in Nepal. के छ त यसमा?
ब्लू लिङ्क, हाम्रो ब्लू लिङ्क मात्र होइन, कुनै पनि म कनेक्टेड ड्राइभकै कुरा गर्छु होइन, हामी मात्र होइन, एन्टायर अहिलेको सबै भेहिकलहरू चाहिँ कनेक्टेड ड्राइभमा हामीलाई फेसिलिटेट गरेको छ।
हजुर हजुर।
यो गाडीमा नि ब्लू लिङ्कको फिचर्स इन्कर्पोरेट गरेको छ, अनफर्चुनेटली युज गरेको छैन। एज अ युजरले चाहिँ हालेको पैसा इन्भेस्टमेन्ट भएको छ, तर I'm not using it भनेपछि त वेस्ट अफ मनी हो भन्ने त स्वाभाविक हो होइन। उहाँहरूले सोच्नु चाहिँ कोही न कोही सर्भिस प्रोभाइडर हुनु पऱ्यो सबभन्दा पहिला त। अब who is going to give that service? जस्तो कनेक्टेड गर्ने भनेको मसँग चाहिँ अब नेपालको कन्टेक्स्टमा चाहिँ हामीसँग दुईवटा मात्र पार्टनर भयो, टेलिकम पार्टनर चाहिने भयो, किनभने यो त कनेक्टेड गर्नको लागि कसै न कसैको त पे गरेर कतै कनेक्सन त हुनु पऱ्यो नि त।
यस।
अब हाम्रो देशमा कि त नेपाल टेलिकम कि त एनसेल, यो दुइटाले चाहिँ सर्भिस प्रोभाइडरले चाहिँ यदि यो कनेक्टेड ड्राइभमा भएको जुन कनेक्सन गर्ने ऊ छ त्यो सिम कार्डबाट हाम्रो डिभाइसमा कनेक्सन गऱ्यो भने चाहिँ अनि हामी कनेक्टेड भयौँ होइन। अनि त्यसपछि मैले सबै चिज कन्ट्रोल गर्न सक्ने भएँ।
हजुर।
अब जुन म्यानुफ्याक्चररले दिएको डिभाइस छ र हाम्रो सर्भिस प्रोभाइडर छ, यो दुईवटा बिचमा हामी कहीँ पनि अहिलेको कन्टेक्स्टमा लिगली लिङ्क छैनौँ। अब यो लिगली लिङ्क गर्नको लागि चाहिँ कि त म्यानुफ्याक्चरर र यो म्यानुफ्याक्चरर हाम्रो सर्भिस प्रोभाइडर बिचमा चाहिँ टाइअप हुनु पऱ्यो होइन। अब उहाँहरूलाई चाहिँ टाइअप गराउन हामीले धेरै पहिलादेखि सोचेको, उहाँहरूलाई टाइअप गराउँदाखेरि चाहिँ अब अल्टिमेटली त्यो भोल्युममा आएर कुरा बिग्रिँदो रहेछ होइन। उनीहरूको एमओक्यू भनेको उनीहरूको चाहिँ यदि त्यो डिभाइसबाट यदि त्यो कनेक्टेड फिचर्सको युज गर्ने हो भने त भनौँ न 4G सधैँ युज गर्ने भयो, डेटा सधैँ युज भइरहने भयो। अनि यो सबै चिज फिचर्स इनेबल गरेर यो सबै चिजको फिचर्सको बेनिफिट पाउनुको लागि डेटा सधैँ अन गर्नको लागि चाहिँ मिनिमम उनीहरूको चाहिँ एमओक्यू भनौँ न एटलिस्ट 1 लाखवटा गाडी भयो भने चाहिँ 1 लाख भेहिकल्स पपुलेसन भयो भने चाहिँ पोसाउँदो रहेछ क्या भनौँ न।
ए
नत्र भने चाहिँ इन्डिभिजुअललाई चाहिँ त्यो चाहिँ धेरै एक्सपेन्सिभ पर्छ। मैले अब नेपालको ओभरअल मार्केट 10,000 छ, हामीहरूको भनौँ न कनेक्टेड भएको गाडी 1000 2000 छ होइन। अब त्यो 1 लाखवटालाई डिभाइड गर्दाखेरि महिनाको 1000 रुपियाँ बराबरको पर्छ भने अब यसमा गयो भने त वर्षको 1 लाख पर्ने भयो क्या त्यो होइन।
1 लाख पर्ने भयो।
अब यो त अब एज अ त्यो सिग्निफिकेन्ट त्यो अल्टिमेटली कन्ज्युमरलाई पास त गरिन्छ नि त त्यो कस्ट त।
सिग्निफिकेन्ट भयो। अँ
अनि यसले गर्दाखेरि चाहिँ हामीले युज गर्न सकेनौँ त्यो लिगल वेबाट।
अँ
उनीहरूको जबसम्म कन्ट्रीमा चाहिँ एउटा भल्युम हुन्छ।
अँ
अब लिगल भएन भने चाहिँ अर्को भनेको चाहिँ म्यानुफ्याक्चर र यो दुईजना बिचमा चाहिँ अब आफैले कनेक्सन भएर सर्टेन अग्रिमेन्ट भयो भने चाहिँ त्यो एउटा अर्को लिगल वे। हामीले चाहिँ we are pushing our manufacturer at least यहाँ हामीहरू टेलिकम सर्भिस प्रोभाइडरसँग केही न केही कुरा गरेर कुनै वे आउट त निकाल भनेकोमा चाहिँ इनिसिएट गरेको छ होइन।
हजुर
हामीले एनसेलसँग पनि कुरा गरेको छौँ। अहिले एनसेलको चाहिँ यो हेर्नको लागि चाहिँ फिलिपिन्सबाट एकजना मान्छे हुनुहुँदो रहेछ, टेक्निकल पर्सन है, उहाँसँग हामीले कुरा पनि एक राउन्ड अगाडि बढाइसक्यौँ।
हजुर
They are very positive यसलाई कसरी गर्ने भनेर।
अँ
अब अनफर्चुनेटली अस्ति आन्दोलनमा चाहिँ उहाँहरूको अलिकति डिस्टर्ब भएको हुनाले हाम्रो फर्दर कुरा अगाडि बढेको छैन, तर केही न केही सोल्युसन चाहिँ ल्याउन खोजिरहेको छौँ होइन।
अँ अँ
आजको दिनमा त यो फिचर्स भनेको जस्ट मलाई चाहियो भन्ने कुरा हो होइन। फ्युचरमा चाहिँ यो भएन भने चाहिँ मान्छेले चाहिँ अलिकति अलि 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 अब उहाँहरू डिसपोइन्टै हुन्छ क्या, किनभने हताश हुन्छ, किनभने त्यो फिचर्सले धेरै काम गर्नेवाला छ क्या फिचर त त्यही नै हो।
हताश हुन्छ नि है।
अब त्यही भएर ब्लु लिङ्कको चाहिँ we are still trying भन्छु म।
हजुर। Alright, so on that note, थाहा पाउनुभयो भने त किन भनेर, it's a lot more complicated than you think or I think. Deepak Dai, it was a pleasure talking to you. Thank you so much Dai.
Yeah, thank you, thank you so much.
Well, गाडी भन्ने बित्तिकै ग्ल्यामरसँग कुरा जोडिन्छ। कमैले मात्र सर्भिस सेन्टर कस्तो छन् भनेर हेर्न चाहन्छन्, बुझ्न चाहन्छन्, अनुभव गर्न चाहन्छन्। र आजको यो एपिसोडमा सायद यस्ता धेरै कुराहरू आए जसले गर्दाखेरि तपाईँलाई आफ्नो इलेक्ट्रिक भेहिकल किन्दाखेरि ब्रान्ड त आफ्नो ठाउँमा छँदैछ, तर के कुरा मुख्यतया तपाईँले कन्सिडर गर्नुपर्छ भनेर आशा छ यो एपिसोडले तपाईँलाई निकै नै इलेक्ट्रिक भेहिकल जुन तपाईँले लिन लाग्नु भएको छ त्यसको लागि अझै तम तयार पार्यो होला भनेर। म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना र अर्कोचोटि फेरि यस्तै रमाइलो एपिसोड लिएर हामी तपाईँको सामु आउने नै छौँ।